भोलि हामी देशका प्रधानमन्त्री, भोलि हामी देशका मन्त्री, भोलि हामी देशका संसद बनेका विद्यार्थी हौँ। तर तिनै विद्यार्थी आज कस्तो हालतमा छन्? हाम्रो वरिपरि हेर्नुहोस्, विद्यार्थी कस्तो हालतमा छ। र अहिले जुन यो 46 पछाडिको गणतन्त्र पछाडि जुन व्यवस्था आयो, गणतन्त्रमा जुन व्यवस्था आयो, त्यसमा विभिन्न पार्टीले आफ्ना विद्यार्थी सङ्गठन गरे। तर त्योभन्दा फरक राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन छ। राष्ट्रिय प्रजातन्त्र विद्यार्थी सङ्गठनभन्दा अन्य विद्यार्थी सङ्गठन हेर्नुहोस्, अन्य पार्टीका भातृ सङ्गठनका रूपमा रहेका विद्यार्थी सङ्गठन हेर्नुहोस्, आज ती विद्यार्थी सङ्गठन कहाँ छन्? विद्यार्थीका पक्षमा काम गर्दैछन् कि नेताको झोला बोकेर पार्टीको झन्डा बोकेर हिँडेका छन्? विद्यार्थीलाई त हामीले विद्यार्थीका क्षेत्रमा परिवर्तन गर्नका निम्ति ल्याएका हौँ, तर ती विद्यार्थीलाई कहाँ प्रयोग गरिएको छ? तर आज जुन यहाँ अधिवेशन भइरहेको छ, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको सुनसरी जिल्ला अधिवेशनले भोलिका दिनमा यस्तो विद्यार्थी उत्पादन गर्नेछ, भोलिका दिनमा यस्तो नेतृत्व उत्पादन गर्नेछ जसले कुनै निश्चित पार्टीको प्रवक्ता भएर होइन, देशको नेतृत्व गरेर अघि बढ्न सक्छ। कुनै पार्टीको आफ्नो एउटा सम्बन्धित पार्टीको नीति विचारलाई अँगालेर प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको विधानलाई मानेर आगामी दिनमा सम्पूर्ण विद्यार्थीका हक अधिकारका निम्ति लड्नेछ र यो हामी लड्नुपर्छ। हामी राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका विद्यार्थी भएपछि, यो सङ्गठनका हामी सदस्य भएपछि हामीले विद्यार्थीका हक अधिकारका निम्ति लड्ने हो। हामीले विद्यार्थीका हक अधिकारलाई त्यो ठाउँमा पुर्याउनका निम्ति लड्ने हो जहाँ आज विद्यार्थीका हक अधिकारका कुराहरू गुम्सिएका छन्। हाम्रो छरछिमेक हेर्नुहोस्, के तपाईँका छरछिमेकका सबै पढ्न लायक उमेरका विद्यार्थी विद्यालय गएका छन्? पक्कै पनि छैनन्। त्यसको समस्याको समाधान हामी गर्नेछौँ। आज एउटा पढाइमा राम्रो भएको विद्यार्थी पैसाको अभावका कारण पढ्न पाइरहेको छैन, तर विद्यार्थी सङ्गठनका नाममा खोलिएका अन्य पार्टीका विद्यार्थी सङ्गठनले केवल विद्यालयमा तालाबन्दी गरे, प्रोफेसरलाई मोसो मात्रै दले, तर विद्यार्थीका क्षेत्रमा काम गरेनन्। हामीले एउटा विद्यार्थी सङ्गठनको सदस्य भएको कारणले गर्दा विद्यार्थीका क्षेत्रमा परिवर्तन गर्नका निम्ति विद्यार्थी क्याम्पसमा तालाबन्दी होइन, हामीले शिक्षा प्रणाली बदल्नुपर्छ, यो व्यवस्था बदल्नुपर्छ। यो व्यवस्था गलत छ, यो व्यवस्थाले केवल भ्रष्टाचारलाई अँगालेको छ, यो व्यवस्थाले केवल विकृतिलाई अँगालेको छ, यो व्यवस्थाको अन्त्य गर्ने गरिरहेको छ। हामीले केवल कुनै निश्चित पार्टी र कुनै व्यक्तिको विरोध गर्ने होइन, हामीलाई त यो संविधान अनि संविधानले दिएको यो व्यवस्था नै मन परेको छैन। यो व्यवस्थामा न्यायालय विवादित छ, संसद विवादित छ, पुलिस प्रशासन सबै विवादित छ। यस्तो हुँदा हुँदै पनि अनि हामी कसरी सोच्न सक्छौँ कि विद्यार्थीका क्षेत्रमा परिवर्तन आउँछन् र विद्यार्थीले आफ्नो हक अधिकार पाउँछन्? हामीले कसरी सोच्ने? विद्यार्थीलाई केवल चुनावका बेलामा पार्टीको झन्डा बोकेर हिँडाएको छ, तर तिनै विद्यार्थी यदि त्यही पार्टीमा केही नेताको सामु गएर, सर आदरणीय दाजु महोदय, मलाई पढ्नका लागि आर्थिक अभाव छ, केही पैसा दिनुहोस् न भन्दा उसले बिर्सिन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जो हाम्रो देश नेपालमा अहिलेसम्मकै सबैभन्दा राप्रपाले जसरी काम गरिरहेको छ, राप्रपाले चुनाव जितेका स्थानीय तहका क्षेत्रमा हेर्नुहोस्, त्यहाँको शिक्षा हेर्नुहोस् र अन्य पार्टीले चुनाव जितेको देश ठाउँको शिक्षा हेर्नुहोस्, कति फरक ल्याउन सक्छौँ। त्यस कारणले गर्दा आदरणीय विद्यार्थीहरू, विद्यार्थी भएर विद्यार्थीको हकका लागि बोल्ने हो, कुनै पार्टीका लागि बोल्ने होइन। तर हामीले पार्टीलाई पनि सहयोग गर्नुपर्छ, किनभने पार्टीको भातृ सङ्गठन हामी हौँ। आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले काहीँ कहीँ परिवर्तन ल्याउँछ भने विद्यार्थी सङ्गठन पनि सँगसँगै जानुपर्छ। यदि कुनै निश्चित मतलब स्वार्थका निम्ति विद्यार्थी सङ्गठनलाई प्रयोग गर्छ भने अमान्य हुनेछ। आज हाम्रो पार्टीको महामन्त्री हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, विद्यार्थी सङ्गठन नेताहरू हुनुहुन्छ। म उहाँहरूको अगाडि के भन्न चाहन्छु भने भोलिका दिनमा म प्रबिन सापकोटालाई विद्यार्थीका क्षेत्रमा प्रयोग गरिन्छ भने 24 घण्टा काम गर्न सक्छु, 24 घण्टा समय दिनेछु, हक अधिकारका निम्ति लड्नेछु, एउटा शिक्षा प्रणाली बदल्नका लागि बढ्नेछु। तर मलाई निश्चित कुनै स्वार्थका निम्ति प्रयोग गरिनेछ भने म त्यसमा हात दिनेवाला छैन। तर मलाई पूर्ण विश्वास छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई कुनै पनि स्वार्थका निम्ति प्रयोग गर्ने छैन। म जस्ता लाखौँ विद्यार्थीलाई कुनै पनि स्वार्थका निम्ति प्रयोग गर्ने छैन। केवल हाम्रो उज्जवल भविष्यको कामना गर्नेछ र हाम्रो अभिभावकको रूपमा काम गर्नेछ। त्यो अभिभावकलाई हामीले सबै खुसी पाउनुपर्छ र विद्यार्थीका क्षेत्रमा तपाईँ हामी जस्ता विद्यार्थी अघि बढ्नुपर्छ। देशमा रहेका व्यक्ति र भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ र भोलिका दिनमा समृद्ध देश र हामीले चाहेको व्यवस्था ल्याउनुपर्छ। यो।